रुँदै भने मैले नानीको अगाडि त मैले रुएन कि, म बाहिर गएर रुएँ, कसरी लानु म के गर्नु आर्थिक छैन मेरो भनेर भने। त्यतिखेर मलाई सम्झाउने बुझाउने मान्छे नि कोही पनि थिएन क्या मलाई। मेरो आफ्नो मान्छे भनेको कोही कोही पनि थिएन होला क्या सायद त्यहाँ मलाई अराई सिकाइ गर्नु। म एक्लैले गएर अनि
दर्शकबिन, अहिले हामी उदयपुरको गाईघाटमा आएको छु, जहाँ चाहिँ कविता तामाङको अपरेसन मुटुको प्वालको भएको थियो र मुटुको प्वाल अथवा भल भन्छ त्यसलाई, एकदम डेन्जर कविता तामाङ ढलिरहन्थ्यो र ढलेको ठाउँमा म आएको छु भने कविता तामाङको आमा र बहिनी पहिलोचोटि अपरेसन भएपछि उहाँहरूसित कुराकानी गराउँछु र कविता तामाङ अहिले काठमाडौँमा उपचार हुँदैछ। देश विदेशको सम्पूर्णले उहाँलाई सहयोग गरिराख्नुपर्छ भने सम्पूर्णले साथ सहयोग गरेर लाइक्स कमेन्ट गरेर कविता तामाङको केही छ, घर पनि छैन, केही कतै केही छैन, त्यस कारणले कथा लामो छ।
दिदीले कविताले पुनः नयाँ जिन्दगी पाएको छ, राम्रो छ, टेन्सन नगर
हुन्छ।
है,
अनि दिदीको अपरेसन कस्तो भयो?
एकदम राम्रो।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। त्यस कारणले मैले उहाँ कविता तामाङको आमालाई मैले 2500 दिएको छु र पठाउनु हुने उहाँलाई धेरै धेरै धन्यवाद छ। र कवितालाई पनि 9500 दिनु है भन्नुभएको छ र त्यो पनि हुनेछ। र उहाँलाई 22,000 पठाउनु हाम्रो हुनुहुन्छ महान व्यक्ति, मेरो फेसबुक साथी नै हुनुहुन्छ, उहाँलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। यो चाहिँ हेर्नु है, 500, 1000, 1000, 2000, 2500 है त तपाईँलाई। ल, के भन्न चाहनुहुन्छ उहाँलाई?
मलाई सहयोग गरिदिनु हुनेमा धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले सहयोग गरेर अहिलेसम्म यतिकैसम्म आइरहेछ, अझै पनि मेरो लागि छोरीको लागि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म।
उसलाई सन्चो हुन्छ भन्ने आशा राखेको थिएँ, सन्चो मतलब उसको अपरेसन सफल पनि भयो। खुसी लागेछ। देश विदेश वा स्वदेशबाट सम्पूर्णले सहयोग गरेर कविताले नयाँ जीवन पाएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सम्पूर्ण सहयोगीदाताहरूले हामी जस्तै गरिब दुखी र कविता जस्तै रोगीहरूलाई सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु।
त्यो कारणले मैले सहयोग पनि लिएर आएको छु उहाँको आमालाई। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अब म उहाँको आमासँग कविता तामाङ र आमाको कुराकानी गर्छु।
नमस्ते सर, नमस्ते।
के छ खबर?
ठिकै छ सर, अहिले हामी आराम गरिरहेको छौँ कविता म यहाँ बसेर।
ए, अनि के छ त अपडेट भन्नुहोस् न। कविता तामाङको अपरेसन त्यत्रो ठुलो मुटुको भएको थियो, अहिले के भयो कि भएन अपरेसन?
अपरेसन भइसकेर पनि डिस्चार्ज भइसकेको हो सर। फलअपको लागि बोलाएको छ भोलि आइतबार। अस्ति 6 दिन आइसियुमा राख्यो, आज 9 दिन भयो अपरेसन भइसकेको। 6 दिन आइसियुमा राखेर एक दिन वार्डमा राख्यो, अनि जम्मा आज 2 दिन चाहिँ हामीले डिस्चार्ज गरेर पनि यहाँ एउटा रुममा ल्याएर उसलाई चाहिँ रेस्ट गरिराखेको छौँ। भोलि आइतबार फलअप छ। अनि सकुशल उसको अपरेसन सफल हो। स्वदेश विदेशबाट दिदी बहिनी दाजुभाइ बुवा मम्मीहरूले चाहिँ माया गरेर सहयोग गरिदिनु भएकोले उसको अपरेसन सक्सेस भयो भनौँ न, भएको छ।
तपाईँको के अपरेसन थियो अरे हाम्रो श्याम सर?
हाम्रो कविताको चाहिँ मुटुको भल पुवाल परेको भल चाहिँ चेन्ज गरेको हो।
सबैभन्दा खतरनाक रहेछ होइन जिन्दगीको, कि त वार कि पार।
अनि एकदम हो, एकदम ओपन हार्ट सर्जरी हो यो चाहिँ। हाम्रो कविताको चाहिँ डाक्टर नवीन चन्द गौतम सरले गर्नुभएको, उहाँको टिम गङ्गालाल हस्पिटलको अल टिमलाई धन्यवाद पनि दिन्छु म।
ए, अनि कतिको कठिनाइ भयो? जस्तै त्यहाँनिर कविता तामाङ सँगसँगै अपरेसन गर्ने कोही चाहिँ माथि आकाश के अरे स्वर्गतिर गयो, कोही चाहिँ राम्रो भयो भन्ने खालको कुराहरू आएको छ। त्यस्तो खतरनाक अपरेसन तपाईँको अनुभव?
होइन, हामीसँग डक्टरहरूसँग बसेर त्यो हामीले जुन एक खालको चाहिँ हामीले सहमतिमा चाहिँ सिग्नेचर गर्नुपर्नेमा चाहिँ बसेर गर्दाखेरि 100मा चाहिँ 3 देखि 5% चाहिँ खतराको सङ्ख्या पनि हुन्छ। यसमा चाहिँ एकदम डेन्जर पनि हुनसक्छ, तर 95% चाहिँ राम्रो हुन्छ, अनि 3 देखि 5% चाहिँ अलिक डेन्जर हुन्छ पनि भन्नुभएको थियो। जब आइसियुबाट चाहिँ बाहिर ननिक्लिँदासम्म चाहिँ हामीलाई चाहिँ एकदम डर पनि लाग्यो। अब हरेक विभिन्न थरी अब रोग हरेक अब त्यस्तैले गर्दाखेरि कतिजनाको मृत्यु भएको पनि अनि यता त्यो गाडा चेयरहरूमा कुदाएको देखिन्थ्यो कि, अनि आफूलाई चाहिँ एकदम अलिक डरको अनुभव चाहिँ भएको थियो। तर अहिले चाहिँ डिस्चार्ज भएर सँगै हुँदाखेरि चाहिँ खुसी लाग्छ।
ए अनि त्यो मुटुको भल चिर्दाखेरि चाहिँ कुन साइडबाट चिर्दा छ, कति टाँका लागेको छ?
त्यहाँ त अब त्यो उसको सानो र ठुलोको अब मान्छेको साइज हेरेर हुँदो रहेछ। ठ्याक्कै छातीबाट सिधै मुनि, छातीबाट सिधै मुनि चाहिँ ओपन हार्ट सर्जरी, त्यो काटेर हड्डीसँगै काटेर चाहिँ यसरी दुई फ्याक पारेर अनि त्यसपछिबाट गर्दो रहेछ।
डेन्जर बाफरे, सुन्दै आङ श्रिङ्ग हुने सुन्दै।
अनि पछिबाट त्यहाँ टाँका लगाएर,
अनि त्यसरी गइसकेपछि कति टाँका लाग्यो होला?
हजुर हजुर, टाँका लगाएको छ। अब त्यो टाँका नै अब भोलि अब फलपमा खोलिदिन्छ होला सर।
कति टाँका लागेको छ?
टाँका खोइ थुप्रै छ, अब सिलाएको छ त्यो टाँका। अब पर्मानेन्ट पनि हुँदो रहेछ, एउटा नखोल्ने खालको एउटा खोल्ने खालको। अब के छ अब त्यो चाहिँ भोलि त्यहाँ गएर सोध्नुपर्छ। कुनै चाहिँ एउटा चाहिँ फिक्स पनि।
पुरै त्यहाँ छातीबाट चिर्दा त पुरै मुटु कलेजो देखिन्छ होला नि त, पुरै नदेखि त कसरी फेरि मुटुको पाल फेर्ने होइन र?
त्यो त सबै माथिबाट तलैसम्म चिरेपछि नै अनि उहाँहरूले त्यही गरी फेर्ने होला। अब भित्र त अब हामीलाई हजुर
ए घाउ त अब देखाउन मिल्दैन नि त होइन?
घाउ देखाउन मिल्दैन होला सर। अब यहाँ त अब अलिकति यस्तो गरेर हल्का त देखाउन त मिल्ला होइन, तर
अलिकति यहाँ छातीको साइड
हल्का थोरै त्यो देखाउ त कविता कस्तो रहेछ, कहाँ कुन ठाउँबाट रहेछ?
सरहरूले यसो गरिदिनु, हामी पनि हेर्छौँ।
हेर्ने यहाँ अनु पनि छ, अनु ए आमामामा ऊ ए देखाउ, ऊ ऊ उसको मम्मी नै लिएर लु, यहाँ बहिनी पनि छ देख्यौ? ऊ
मम्मी।
ऊ
त्यो हेरिसक्नु छैन क्या, त्यो
ऊ तल चिरेको रहेछ छाती, पुरा तलदेखि माथिसम्म चिरेको छ।
पुरै चिरेको छ त्यो, अनि यहाँदेखि यहाँ तलसम्मै चिरेको छ, त्यो हेर्नै डर मर्दो छ कि त्यो।
कविता
हजुर।
दुखिरहेको छ कि के छ तिमीलाई अहिले?
दुखी नै राखेको छ।
ए पहिला जस्तो हुँदैछ कि तिमीलाई हुँदै छैन? पहिला जस्तो, पहिला तिमी जो ढल्थ्यौ नि, रिङ्गटा चल्थ्यो, त्यस्तो भएको छैन?
अहिले भएको छैन, अलि निको भएको।
सास फेर्नु हुन्छ कि हुँदैन? पहिला सास थुन्थ्यो?
पहिला सास फेर्न गाह्रो हुन्थ्यो, आजभोलि हुँदैन।
ल मम्मीसँग एकछिन बोल, ल त्यतिकै बोल ल।
हुन्छ।
म बोल्छु यो सबै
के गर्दै हुनुहुन्छ?
के गर्नु नि, बसिराखेको नि, अब के गर्नु भन्नु, अब बसिराखेको छु। अनि माम खाएको
बिहानै खाएको।
कति खाइस् त? यहाँको त त्यो एक सिटा त होला।
धेरै त खानु हुनु पर्यो नि त।
अनि थोरै थोरै खानु, अब साह्रो खानु हुन्छ, अब घरमा पकाएको जस्तो हुँदैन।
साह्रो खानु हुँदैन अहिले होला।
गिलो गिलो खाना थोरै थोरै खानुपर्छ, अलि तगडै हुनुपर्छ, अब अलि चाँडो आउनुपर्छ।
हजुर।
थुप्रै दिन भइसकेको छ अब गएको है, मजाले निको भएर अलिक ऊ हुने गर्ने चालले आउनु।
हुन्छ।
त्यो दुख्यो भने त्यहाँ अङ्कललाई भन्नु, त्यहाँ श्याम सरहरू छ, यस्तो यस्तोमा दुख्छ भनेर भन्नु त्यहाँ, अनि डाक्टरहरूलाई भनिदिन्छ अङ्कलहरूले, हुन्छ।
हुन्छ। हुन्छ।
अब सबैभन्दा तपाईँको छोरीलाई भगवान्बाट बचाउनु हुने चाहिँ श्याम भुजेल है।
भगवानै भनौँ न, अहिलेसम्म मैले 9 वर्षदेखिको भनौँ न, 9 वर्षदेखिको अहिले 13-14 वर्ष, 14 वर्ष नि भयो होला। मैले धेरै उ भएको नि, नसकेको नि, मैले कहाँ के गरौँ कसो गरौँ भएर मैले दुःखै गर्दा गर्दा पनि अब यस्तो उपचार गर्ने त पैसा थिएन होइन, आर्थिक कम थियो। अब खानु त आज के खाउँ भोलि के खाउँ भइराखेको बेलामा अब उपचार गर्ने त परै जाओस्, त्यो पनि दबाई चाहिँ पेलिराखेको थियो मैले। कति वर्ष 2 वर्ष त्यो दबाई छुट्यो भनौँ न। अब 2 वर्ष किन दबाई छुट्यो भन्दाखेरि अब 4 वर्ष त म बिमारी भइहाल्यो। म बिमारी भएपछि त्यो दबाई ल्याएर खुवाउने कोही पाएन क्या। अनि पोहोरको साल साह्रो साह्रो भयो। अनि मैले जिल्लामा यहीँ गएको हस्पिटलमा जिल्लामा लगेको, जिल्लामा लगेपछि मलाई के भन्यो भने तेरो छोरी यहाँ नराख लैजा काठमाडौँमा, पहिला कहाँ लगेको त्यहीँ लैजा भन्यो कि। अनि मैले भनेको त किन त्यहाँ लानु, अब तपाईँले जति सक्छ त्यति नै यहीँ गरिदिनु न भन्दाखेरि गरिदिनु भएन क्या। लैजा तेरो छोरी ठाउँमै भन्यो, निमाने पनि भइदियो क्या। निमाने भएपछि त अब निमानेको दबाई त अब धेरै महँगो पर्दछ, एउटै ट्याब्लेटलाई 500 1000 पऱ्यो क्या। निमाने त निको पारेँ यताउता गरेर होइन, त्यहाँदेखि काठमाडौँ लैजा लैजा भन्यो। अनि मैले रुँदै भने, मैले नानीको अगाडि त मैले रुएन कि, म बाहिर गएर रुएँ, कसरी लानु म के गर्नु आर्थिक छैन मेरो भनेर भने। त्यतिखेर मलाई सम्झाउने बुझाउने मान्छे नि कोही पनि थिएन क्या मलाई, मेरो न आफ्नो मान्छे भनेको कोही कोही पनि थिएन होला क्या सायद त्यहाँ मलाई अराइ सिकाइ गर्नु। म एक्लैले गएर अनि अटोमा गएको, मैले अटो रिजर्भ गरेर गएँ, त्यही दाइ अटोको दाइले नै रुम दिए क्या बिचरा। 2 दिनसम्म त रुम दिए, यसो दबाई पानी। अनि अब एक्लो भएपछि होइन छोरी मान्छे हो, अब दबाई पानीमा धेरै कुद्नु पऱ्यो कि म। अनि मैले भने मान्छे नै छैन, मैले को मान्छे राख्नु त भन्यो भने कोही चिनेको छिमेकी छ भने ल्याएर राख्नु भन्यो भने मलाई छिमेकी त कोही पनि छैन मेरो, कसले पत्याउने र मलाई यस्तो मुला मान्छेलाई भनेर भन्यो।
यहाँ यता आउनु, यता आउनु भने गाह्रो, धेरै गाह्रो भयो तपाईँलाई। अब तपाईँको छोरी अहिले
धेरै उ भयो क्या, जहिले नि अक्सिजन र बाफ चाहिँ लगाइराख्नु पर्ने, त्यो 3 दिनमा बाफ लाउनु अक्सिजन लगाइराख्नु पर्ने। अनि जिल्लामा लाँदाखेरि हामी नाले भन्ने क्या खालि हस्पिटलमा।
अब हेर्नु त तपाईँको छोरी अब चाहिँ बाँच्न सफल भइरहेछ होइन। अनि यता बहिनीसँग नि कुरा गर, ल ल कुरा गर।
श्याम अङ्कल
भन त नानी।
के गर्दै हुनुहुन्छ?
हामी बसिरहेछौँ। सन्चै छ तिमीलाई?
सन्चै छ। तपाईँहरूलाई?
हामीलाई पनि सन्चै छ।
दिदीको अपरेसन कस्तो भयो
दिदीले कविताले पुनः नयाँ जिन्दगी पाएको छ, राम्रो छ, टेन्सन नगर
हुन्छ।
है,
अनि दिदीको अपरेसन कस्तो भयो?
एकदम राम्रो सकुशल र त्यही भएर त यहाँ छिन् त यी दिदी हामीसँग, देख्दैनौ? अब त खुसी हुनुपर्छ।
हुन्छ।
तिमीले अगाडि भनेको थिएन दिदी मम्मी गुमायो भने म एक्लै हुन्छु होला जस्तो लाग्छ मलाई भनेको थियौ नि।
थियो।
अब दिदी गुमाउनु पर्दैन, एकदम राम्रो हो। र मम्मी पनि गुमाउनु पर्दैन, मम्मीलाई पनि उपचार भइरहेछ, अझै फेरि दबाई ल्याएर उपचार गर्नुपर्छ, टेन्सन गर्नु हुँदैन, धेरै पढ्नुपर्छ है।
भने
हस् हुन्छ।
अनि आफै पनि टेन्सन गर्नु हुँदैन, मम्मीलाई पनि त्यहाँ दबाई सबै खुवाउनुपर्छ, घरमा बस्नुपर्छ। हामी
सदा विदेशमा रहनुहुने सम्पूर्णले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मलाई बचाउनु भएको छ।
अब बाउ त छैन त्यो उसलाई बाउ नभए पनि त अनि मैले नि जे भए पनि म अलिअलि गरेर अब सकेसम्म खुवाउँछु नानी भन्दै सम्झाउँदै राख्दै गरेको छु होइन। अहिलेसम्म भनेको जस्तो राम्रो पनि खानु पाएको छैन, राम्रो पनि लाएर हिँड्नु पाएको छैन, भनेको बेलामा खानु पनि पाउँदैन होइन। कति स्कुलमा टिफिन खाजा खानु खोज्छ होला, कति के खानुहुन्छ त्यसलाई अब भनेको जस्तो खानु भएन क्या, केही कुरो पनि खानु मिलेन क्या, न अमिलो पिरो खानु पऱ्यो न त्यस्तो चाउचाउ चिउचो केही खानु मिलेन क्या। त्यसलाई साथीहरूले यस्तो खान्छ भनेर भन्छ कि।
त्यो मुटुको रोगी भएछ। ल यो पैसा चाहिँ मैले तपाईँले दिएँ। यहाँ दर्शकबिन, कविता तामाङलाई अझै पनि सहयोग गर्नु चाहनुहुन्छ भने ढोका खुल्ला छ। दिनेको हात सधैँ माथि हुन्छ, दिएर कहिले जोगी हुँदैन। तपाईँ हो दर्शक नै भगवान हो, तपाईँले सहयोग गरेर यी नयाँ जीवन पाएको छ कविता तामाङले।
धन्यवाद दिन्छु तपाईँहरूले सहयोग गरेर अहिलेसम्म यतिकैसम्म आइरहेछ। अझै पनि मेरो लागि छोरीको लागि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म।
कविता तामाङको अपरेसन भएछ।
सफल भएछ, खुसी लागेछ। मैले सुरुमा सोच्दाखेरि पनि उसलाई यति नै देश विदेश वा स्वदेशबाट यत्तिकै त केही हुन दिनुहुन्न, उसलाई सन्चो हुन्छ भन्ने आशा राखेको थिएँ। सन्चो मतलब उसको अपरेसन सफल पनि भयो, खुसी लागेछ। देश विदेश वा स्वदेशबाट सम्पूर्णले सहयोग गरेर कविताले नयाँ जीवन पाएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सम्पूर्ण सहयोगीदाताहरूले हामी जस्तै गरिब दुखी र कविता जस्तै रोगीहरूलाई सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु।
अनि तिम्रो के छ हालखबर?
मेरो त सबै ठिकै छ।
सबै तिमीलाई सहयोग गर्नुहुने होइन, त्यत्रो घर बनाइदिने हुने, ब्याङ्क एकाउन्ट र तिम्रो भाइ बहिनीलाई पढाएर 10 सम्म पढाइदिनु हुने सम्पूर्ण अहिले हेरिराख्नु भएको छ। एकमुष्टमा सबैको नाम त अब अस्ति नै भनिहाल्यौँ र मन र दिलदेखि भन्न चाहँदाखेरि तिमी सुरुदेखि भन्दाखेरि के भन्छौ?
नमस्ते, मेरो नाम अनु परियार। सबैले मलाई चिन्नुहुन्छ होला, सम्पूर्णले मलाई भिडियोहरूमा पनि देखिरहनु भएको होला। र देश विदेश वा स्वदेशबाट बसिरहनु हुने आमा बुबा तथा दिदीभाइ तथा
थोपा थोपा
ठुलो घर छ, कोठा भाडामा ठुलो घर छ भन्नुहुन्छ, त्यो घर आफ्नो होइन, अर्काको महिनाको 2000 तिर्नुपर्छ। अहिलेसम्म 1 वर्ष भयो तिरेको छैन।
घरको।
24,000 हुन्छ एक वर्षको। आफ्नो घर भए चाहिँ झनै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
त्यही उसलाई मनमा त्यो लागेको रहेछ। अनि उसले भन्दै थियो अङ्कल अब मेरो अपरेसन त अस्ति भन्दै थियो अपरेसन सक्सेस भइसक्यो, अब हुन्छ पनि हजुरहरूले गरिदिएर देश विदेशबाट सहयोग गरिदिनु भयो, म बाँचेँ, मैले नयाँ जिन्दगी पाएँ, अब मलाई एउटा सानो अनुको जत्रै नभए पनि सानो एउटा घर चाहिँ बनाइदिएर अनु सँगसँगै स्कुल जानु पाए कति रमाइलो हुन्थ्यो होला भनेर कुरा गर्दै थिइन् क्या।
ए अनि श्याम सर, के भन्नु चाहनुहुन्छ तपाईँ अन्तिममा सर्टकटमा? तपाईँ देश विदेशमा रहनुहुने र यहाँ कविताको चाहिँ तर्फबाट के भन्नु चाहनुहुन्छ? तपाईँ त अहिलेसम्म हस्पिटलमा रुँगिराख्नुपर्छ, सुरुदेखि अन्तिम गर्नु खोज्दै हुनुहुन्छ र तपाईँले गर्नु नै पर्छ है त, भन्नुहोस् त के छ?
हजुर हजुर हजुर। हामी चाहिँ काठमाडौँको गङ्गालाल हस्पिटलमा चाहिँ कविताको अहिले अपरेसन सफल भएको छ, फलअपको लागि बसिरहेको छौँ र उसको घाउको रिकभर होस् र ऊ अलिक हिन्डुल राम्रोसँगले होस् भनेर चाहिँ अझै एक साता बस्नेछौँ। र स्वदेश विदेशमा रहनुहुने आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूलाई चाहिँ म अहिलेसम्म यतिकासम्म चाहिँ हामीलाई साथ सपोर्ट गरेर कवितालाई सहयोग गरेर चाहिँ अब बचाइदिनु भयो। अझै पनि अब उसले चाहिँ जीवनभर दबाई खाइराख्नु पर्ने भएकोले र उनीहरूको अब घर जग्गा जमिन घर केही पनि नभएकोले र उसको मम्मी सेम अब चाहिँ बिरामी भएर थलिएर ऊ आफै बिरामी कमाउने मान्छे, बुवा चाहिँ यही गङ्गालाल हस्पिटलबाट चाहिँ 6 वर्ष अगाडि चाहिँ यो नानी 8 वर्षको हुँदाखेरि चाहिँ बेडमा चाहिँ 6-7 लाख रुपियाँ पैसा लाग्छ भनेपछि ऊ भागेर अहिलेसम्म सम्पर्कमा आएको छैन र कमाउने मान्छे नभएपछि यो नानीहरू बिजोग अवस्थामा थियो र अहिले अब उपचार त भयो तर दबाई खाइराख्ने पैसा र उनीहरूको घाँस बाँस कपास अनि घर नभएको हुनाले हामीले चाहिँ हजुरहरूले सपोर्ट गरिदिनु भयो, थोरै थोरै एक एक इँटा जोड दिनुभयो भने हामी पक्कै पनि यो नानीको घर बनाएर उनलाई अनु र मिनाको जस्तै हामीले चाहिँ उनीहरूको शिक्षा र घर स्वास्थ्यलाई हामी हेर्छौँ। र देश विदेशमा रहनुहुने सम्पूर्णले चाहिँ कविता बचाउँ र कविताको चाहिँ भविष्यलाई बनाइदिनु हुनको लागि चाहिँ सानो सानो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
कसरी छैन भन्ने जस्तो लाग्छ घर चाहिँ के भएर छैन? आमा त यहीँ छ,
हुनुहुन्छ।
किन घर चाहिँ रहेनछ र? के गर्छौ अहिले तिमी? कहाँ बस्छौ?
अहिले म घरमा बस्छु।
घरमा होइन अर्को घरमा बसिरहेको छौ तिमी?
म आन्टीको घरमा
के गर्छौ त्यहाँ चाहिँ?
भाइसँग बस्छु।
ए घर चाहिँ किन नभएको तपाईँहरूको?
हजुर
घर चाहिँ किन नभएको?
थाहा छैन त्यो पनि मलाई।
घर किन नभएको तपाईँहरूको? के घर
घर अब किन नभएको, अब घर भएको भएदेखि त मलाई घरमै लगेर पनि राख्थ्यो होला होइन।
किन नभएको भनेको क्या मैले?
खोइ किन नभएको त्यो मलाई नै थाहा छैन। भएको थियो कि थिएन कि। अब मलाई बिहे गरेर लाँदाखेरि घर त के थियो भन्नु, त्यो अब टाढे घर थियो होइन, त्यो अर्काकै रहेछ। पछि पछि यसो कुरा सुन्दाखेरि उहाँ पथरीदेखि पनि उँधो तलतिर खै के पो भन्छ त्यो गाउँको नाम पनि मलाई थाहा छैन।
कहाँनिर थियो घर चाहिँ?
पथरीदेखि च्याम्फुमा जाँदाखेरि आधी घन्टा लाग्छ हौ त्यो भित्र गाउँमा।
अनि यत्रो भिडियो भाइरल भयो, तपाईँको श्रीमानलाई कल गरेन?
कल गरेको हो भने त म श्याम सरहरूलाई पनि भनिहाल्थेँ नि, यसरी कल गरेँ यसरी आउने भयो भनेर सुनाइहाल्थेँ नि। अहिलेसम्म कलै छैन कि, किन हेर्नु त हेऱ्यो होला होइन, यत्रो मिडियाहरूले यत्रो भिड गरिराखेको छ, एउटाले होइन एउटाले त हेऱ्यो होला। उसँग पो मोबाइल थिएन होला, उसले हेरेन होला, उसको भाइ बुहारीहरूले हेऱ्यो होला, उसको अब यहाँको फुपू फुवाजूहरू छ त्यहाँहरूले एउटाले होइन एउटाले त हेऱ्यो होला नि त, मेरो दाइ कहाँ छ के छ हौ, त्यो छोरा छोरीहरू यस्तो रहेछ जा भनेर पनि एक शब्द भनिदिनु पर्थ्यो नि यस्तो अवस्थामा।
छोरा पनि छ? छोरा पनि छ?
हजुर छैन।
छोरा पनि छ? दुईवटा छोरी हो?
दुईवटा भन्दा नि म कान्छी हो, त्यसको जेठी बुढी रहेछ, जेठी बुढीपट्टिको छोरी छ, मेरो उमेरको छ भनौँ न।
ए
मलाई लाँदाखेरि मलाई लगेर कति 4 वर्ष पछाडि देखाएको है, मलाई चाहिँ अगाडि देखाएको भए त मैले पनि केही बाटो गर्थेँ होला।
तपाईँको श्रीमानको नाम के हो?
हजुर
श्रीमानको नाम चाहिँ के अरे?
श्रीमानको नाम अब लोकबहादुर भन्छ। त्यो मैले मजाले पनि सोधेको होइन कसैको नाम, मलाई न देवरको नाम थाहा छ न नन्दाहरूको नाम थाहा छ। त्यहाँ बाहिर बाहिरै राख्ने, बाहिर बाहिरै हिँड्ने, कहिले घुलमुल नहुने, न नन्दा भेट्ने आउने न फुपू फुवाजू यहाँलाई भेट्ने आउने, काका काकी आउँदैन, कोही नआउने क्या भेट्ने हामीलाई।
बाउले देखेछौ? बाउले देखेछौ?
छु देखेको।
सानोमा त देखेँ होला त्यही 2.5-3 वर्षमा।
कति कति वर्ष भयो बाउले नदेखेको?
हजुर
उसले बाउ नदेखेको कति वर्ष भयो?
भयो नि 6-7 वर्ष, त्यही 3 वर्षमा चाहिँ देखेँ होला क्या, त्यो अलिअलि थाहा होला त्यसलाई, 3 वर्षमा चाहिँ अलिअलि थाहा होला।
कस्तो थियो बुवा?
बुढो बुढो हुनुहुन्थ्यो, बुढो बुढो हुनु थियो।
म जतिको बुढो थियो? म जतिको बुढो थियो? म जतिकै?
अझै पनि बुढै हो भनौँ न, के त्यतिको त के 50 वर्ष त्यतिको थियो होला हौ।
अनि म जतिकै थियो भन्छ त नि।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो बिहे गर्ने बेला?
मलाई कति 31 वर्ष त पुग्दैछु भर्खर, यो बिमारीले पो यस्तो बुढी देखेको त, म त भर्खरकै हो।
होइन, बिहे गर्ने बेला चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
13 वर्ष।
जेठी पहिलेको जेठी छोरी त थियो।
तपाईँ अनि 31 वर्ष मात्रै पुग्दै हुनुहुन्छ?
हजुर 31 लागेर त्यस्तै त्यतातिरै लाग्यो होला।
31 वर्ष मात्रै? अनि 60 वर्षको जस्तो बुढी देखिन्छ त तपाईँ
60 होइन 70 वर्षकै बुढी हो। सबैले बोजै भन्छ, आमा भन्छ, आमा सबैले आमा भनेर बोलाउँछ।
होइन? अहिलेसम्म थाहा नपाएको, भर्खर थाहा पाएको है। साँच्चै 31 वर्षको मात्रै हो तपाईँ?
31 वर्ष त पुग्दैन नि। अन्त उयसको उयस त बच्चाको उमेरमा बिहे गरेको नि म।
यस्तैमा खै यस्तैमै
यस्तै थियो होला, 14-15 वर्षको थियो होला, यतिकै उमेर होला। अनि
50 वर्षको थिएँ तेह्रमा।
बालाखामा त केटाकेटी बिहे गरेर गए त केटाकेटीसँग गुच्चा खेल्ने, गट्टा खेल्ने, पौडी खेली हिँड्ने मान्छे म। 4 वर्षसम्म त्यसरी हिँडेको म बच्चाहरूसँगै खेलेर। त्यतिखेर मलाई भनेको सिकाइ अराइ गर्ने मान्छे चाहिँ हुनुपर्ने थियो। त्यतिखेर सिक्ने बेला हो म।
जस्तै जस्तै अब एकछिन
छोरीकै उमेरको भनौँ न,
त्यसो भने बाउ तिमीले आएछ नि त्यसो न, के भन्छ बाउले भन त लु, बाउलाई के भन्छ यो भिडियोमा
छैन। हजुर, बाबुलाई केही भन्दिनँ।
देखेको भए पो आएको भए पो भन्नु अब।
भन न भन। ए बाउ भात खान आउँछ भन न। देखाउन त बिचरा यिनीहरू साह्रै पीडित छन्, बाउ बिनाको बच्चा कति पीडा होला होइन। आमा त साथमा छ तर आमा।